आज यस सामाजिक सरोकारको सम्मान कार्यक्रम र शुभकामना आदान प्रदान कार्यक्रम र हामी सामाजिक अभियन्ताको रूपमा रहेर विभिन्न सङ्घ संस्थामा रहेर आफ्नो सामाजिक क्षेत्रमा योगदान पुर्याउने का मुटुका धड्कन र रक्त सञ्चारको रूपमा हामीलाई निर्देशन सञ्चालन गर्नुहुने आजका प्रमुख अतिथि प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू। र आज मलाई खुसी लागेको छ, तपाईँहरू जस्तो विज्ञ यो समाजप्रति योगदान गरेका, आफूलाई समाजप्रति समर्पण गर्दा हुँदै पनि मलाई सभापतित्व आसन ग्रहण गराएर, सभापतित्व गराएर यस कार्यक्रमलाई तपाईँहरूले सफल पारिदिनु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज हामीलाई विजयादशमीको उपलक्ष्यमा म तपाईँहरू समक्ष शुभकामना दिन चाहन्छौँ। हामी सामाजिक कार्यकर्ताहरू दिन चाहन्छौँ, लिन सक्दैनौँ र लिन पनि चाहँदैनौँ र त्यसकारण हामी सामाजिक कार्यकर्ता भएका छौँ। र यो दुःखद घडीमा पनि म शुभकामना चाहिँ दिन चाहन्छु। मेरो शुभकामनालाई स्वीकार गर्नुहोस्। र आज यही कार्यक्रमहरू भइरहँदा आगामी दिनमा पनि सामाजिक सरोकारले जुन एउटा कार्यक्रम, सम्मानित कार्यक्रम र शुभकामना कार्यक्रम लगायत कार्यक्रमहरू धेरै गरेका छ र त्यसलाई अझ जीवन्तता दिनको लागि, अझ अग्रसरता बनाउनको लागि र हामी समाजमा रहेका हरेक व्यक्तिको ऊर्जालाई सही ठाउँमा सदुपयोग गर्न सकोस् र त्यसको लागि म सल्लाहकार समितिको सदस्य भएको नाताले, वरिष्ठ सल्लाहकार भएको कारणले हामीले तपाईँहरूको सल्लाहलाई, तपाईँहरूको ऊर्जालाई सही रूपमा प्रयोग गर्न सकौँ। यति भन्दै आज यस सुखद घडीमा फेरि पुनः शुभकामना दिँदै मेरा शब्दलाई यही अन्त्य गर्दै यो कार्यक्रम यही विसर्जन भएको जानकारी गराउँछु। धन्यवाद।